जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म तपाईलाई आज राहु देवको गोचर रौद्रको नक्षत्र पूर्व भद्रापद नक्षत्रबाट शतभिष नक्षत्र प्रवेश गर्दै हुनुहुन्छ। सम्पूर्ण टेक्नोलोजीहरूको नक्षत्र, सम्पूर्ण परिवेशलाई आधुनिकीकरण गर्ने नक्षत्रमा राहुदेव प्रवेश गर्दै हुनुहुन्छ। राहुदेव 23 नोभेम्बर 2025 देखि 2 अगस्त 2026 सम्म रहनुहुनेछ र यो समय लोकको लागि अति नै महत्त्वपूर्ण मानिन्छ। त्यस्तै गरी 12 राशिहरूमा के कस्तो प्रभाव पर्छ भन्ने कुराहरूमा छोटो छोटो अवगत गराउँछु। जस्तो मेष राशि तथा मेष लग्न राशि हुनेहरूको लागि यो विषधर योग बन्दछ। मेष राशि तथा मेष लग्न राशि हुनेहरूको लागि जागिर, पेशा तथा व्यवसायमा परिवर्तनको योग बनाइरहन्छ यो समयभरि। त्यस्तै गरी वृषभ लग्न तथा वृषभ राशि हुनेहरूको लागि साथीभाइहरूले समस्या दिने, साथीभाइहरूले मेन्टल टेन्सन दिने, सङ्गठनात्मक कुराहरू टुट्ने फुट्ने, आयमा परिवर्तन हुने, पेशागत परिवर्तन हुने, नयाँ पेशा तथा व्यवसायको सिर्जना हुने वृषभ राशि तथा वृषभ लग्न राशिको लागि। मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि पिताजीको आर्थिक परिवर्तन हुने, धन सम्पत्ति र सम्पदाहरू आउनमा ढिलो हुने र ती चिजबिजहरू स्रोत तथा साधनहरूको चाहिँ परिवर्तन हुने, धनको परिवर्तन हुने, सम्पूर्ण तपाईलाई चाहिँ यदि थाइराइड जन्य चिजबिजहरू छ भने अब चाहिँ अलिकति केयर गर्नुहोला, हेल्थ जन्य चिजबिजहरू छ भने अब केयर गर्न चाहिँ जरुरी छ। त्यस्तै गरी मिथुन राशिमै यदि तपाईको जन्म आर्द्रा नक्षत्रमा भएको छ भने खुसी हुनुहोस्, तपाईको जीवनमा थुप्रै आकस्मिक कुराहरू प्राप्त हुँदैछन्। त्यस्तै गरी कर्कट राशि तथा कर्कट लग्न राशि हुनेहरूको लागि थुप्रै आकस्मिक कुराहरू हुँदैछन्। धन सम्पत्ति र सम्पदामा परिवर्तन, सम्पत्तिमा विवाद र तपाईँ यदि साँच्चै नै लोयाल हुनुहुन्थ्यो भने तपाईलाई उच्च पद तथा उच्च जिम्मेवारीहरूमा चाहिँ जाने बेला भएको छ कर्कट लग्न तथा कर्कट लग्न राशि हुनेहरूको लागि। र कुण्डलिनीमा अभ्यास गर्नेहरूको लागि कुण्डलिनी जागृत हुने बेला पनि भएको छ कर्कट राशि तथा कर्कट लग्न राशि हुनेहरूको लागि। त्यस्तै सिंह राशि तथा सिंह लग्न राशि हुनेहरूको लागि यो समय भनेको पति पत्नी बीचको सम्बन्ध, आफ्नो सम्बन्ध, धन सम्पत्ति र सम्पदामा लगानी र भोगको उच्चतम प्रयोग गर्ने बेला भएको छ सिंह राशि तथा सिंह लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि यो समय भनेको समाजसँग लड्ने, पेशा तथा व्यवसायमा व्यापक परिवर्तन, ती परिवर्तनहरू चाहिँ संस्थागत गर्नको लागि, आफ्नो मान सम्मान जोगाउनको लागि, आफ्नो डिग्निटी प्रेस्टिज जोगाउनको लागि विभिन्न प्रयत्नहरू गर्ने कुरा कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि छ। तुला राशि तथा तुला लग्न राशि हुनेहरूको लागि चाहिँ मान सम्मान पदवी प्राप्त हुने बेला भएको छ। कसैले समस्या समाधान नगरेर अब तपाईले नै यो समस्या समाधान गर्नुपर्छ भन्ने बिन्दुमा तुला राशि तथा तुला लग्न राशिहरूलाई अल अफ सडेन धन सम्पत्ति सम्पदा सन्तानको प्राप्ति हुने हुन्छ। त्यस्तै गरी वृश्चिक लग्न तथा वृश्चिक लग्न राशि हुनेहरूको लागि गाडी, भूमि, वाहन र राजयोगको समय परेको छ। तपाईले घर परिवर्तन गर्ने, क्षेत्र परिवर्तन गर्ने, अल अफ सडेन तपाईले चाहिँ पद प्रतिष्ठाहरू पनि प्रदान गर्ने अथवा चाहिँ प्राप्त गर्ने बेला भएको छ वृश्चिक लग्न तथा वृश्चिक राशि हुनेहरूको लागि। त्यसै गरी धनु राशि तथा धनु लगन हुनेहरूको लागि चाहिँ भुजबली देखाउने, बाहुबल देखाउने, विभिन्न सङ्गठनहरूमा आबद्ध हुने, साथीभाइहरूसँग चाहिँ जोड्ने, पुराना साथीभाइहरू छोड्ने र विभिन्न प्रकारले आफ्नो चाहिँ भुजबलीले पौरख देखाउने बेला भएको छ। तपाईहरूले नै हो टेक्नोलोजी परिवर्तन गर्ने, सूचना तथा सञ्चारका कार्यहरू परिवर्तन गर्ने, समूहहरू परिवर्तन गर्ने र विभिन्न प्रकारले आफ्नो चाहिँ मानसिक र बौद्धिक चेतनाले उच्चतम कार्य गर्ने बेला चाहिँ धनु राशि तथा धनु लग्न राशिको लागि परेको छ। मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि द्वितीयमा आएको कारणले गर्दाखेरि द्वितीय र तृतीयको सम्बन्ध भयो भने यो कहिलेकाहीँ अलि अप्ठ्यारो पनि हुन्छ, फाइदाजनक पनि हुन्छ। यसले तपाईको धन सम्पत्ति र सम्पदा वृद्धिको लागि आफ्नो मान सम्मान र पदवी वृद्धिको लागि चाहिँ भुजबलीले पूर्ण बल लगाउने बेला आएको छ। त्यस्तै गरी कुम्भ लग्न तथा कुम्भ राशिमा जो चाहिँ गएर शतभिष नक्षत्रकै हुनुहुन्छ उहाँहरूलाई आकस्मिक रूपमा थुप्रै चिजबिजहरू प्राप्त हुने, मानसिक हलुसिनेसनको प्राप्ति हुने पनि हुन्छ। जस्तो तपाईँले सपनामा सोचेका कुरा विपनामा हुने, विपनामा सोचेका कुरा सपना देख्ने, यस्ता चिजबिजहरू चाहिँ यदि तपाईँ शतभिष नक्षत्रमा जन्म लिनुभएको छ भने यहाँ पर्दछ। कतिपय स्रोत साधनको चाहिँ अपरम्पार प्राप्ति अथवा चाहिँ स्रोत साधन हुनेहरूको लागि चाहिँ कहिलेकाहीँ यो ड्राइनेस पनि आउँछ, किनभने राहुले के दिनुहुन्छ भन्दा माया, मोह, सम्पूर्ण कुराहरूको मृग तृष्णा प्राप्त हुने कुराहरू हुन्छ। तपाईँको इन्टर्नल ब्रेन स्ट्रक्चर चाहिँ अति नै तीव्र गतिमा चल्ने, तपाईँले मनले सोचेका कुरा प्राप्त हुने, सपनामा देखेका कुराहरू चाहिँ विपनामा हुने कुराहरू चाहिँ कुम्भ राशि तथा कुम्भ लग्न राशिको लागि पर्दछ। त्यस्तै गरी मीन राशि तथा मीन लग्न राशि हुनेहरूको लागि द्वादशमा राहुको संरचना भनेको तपाईँको विद्यमान अवस्थालाई परिवर्तन गर्ने, तपाईँका भइरहेका धन सम्पत्तिका स्थितिहरू, खर्चका स्थितिहरू, ती सम्पूर्ण कुराहरूलाई परिवर्तन गरेर तपाईँको व्यक्तित्व विकासको लागि चाहिँ अति नै प्रेसर गर्ने समय रहन्छ। र मैले पहिला पनि भने, अब यो समयमा भनेको माता पार्वतीको आराधना गर्नु हो। भौमावास्य, निशा माग्रे, अष्टमी र चतुर्दशी तिथि अथवा शतभिष नक्षत्रमा चन्द्रमा गएको दिन अष्टमी तिथि या चतुर्दशी पर्छ भने या चन्द्रमा चाहिँ शतभिष नक्षत्रमा प्रवेश गर्नुहुन्छ भने भगवान शिव र माता पार्वतीको आराधना गर्नु नै उत्तम रहन्छ। किनभने यही हो जहाँ हिरण्यक्षले पृथ्वीलाई बोकेर जलसागरमा डुबाउनु भएको भन्ने कथा छ र हाम्रो चाहिँ वराह स्वरूपको चाहिँ पूजा गर्नु पनि यो आफ्नो लागि अति नै उत्तम रहन्छ। अर्को कुरा भनेको यसमा लक्ष्मी नारायण कवच, नरसिंह कवच, यी कवचहरूको प्रार्थना गर्नाले, जस्तो यसमा भगवती कवच पनि छ, दुर्गा कवचहरूको चाहिँ देवी कवचहरूको पनि पूजा आजा गर्नाले अष्टमी र चतुर्दशीको दिन ती पाठहरू गर्नाले चाहिँ तपाईहरूलाई यो अप्ठ्यारो समय छ, हलुसिनेसन भइरहेको छ, मृग तृष्णा भइरहेको छ, बरबराइरहनु भएको छ भने चाहिँ यी चिजबिजहरूबाट तपाईलाई छुट्टी दिन सक्छ। यी चिजबिजहरूमा सबभन्दा मोह भनिन्छ। मोह कसको वशमा हुनुहुन्छ भने कि सरस्वतीको वशमा हुनुहुन्छ कि भगवतीको वशमा हुनुहुन्छ। त्यही भएर शक्तिको वशमा सबै मोहहरू छन्। मोहिनी अवतारकै वशमा चाहिँ हाम्रो चाहिँ जुन राहुको ओरिजिनल स्वरूप छ त्यो परेको थियो। यस कारणले गर्दा यो समयमा शक्तिको उपासना गर्नु अति नै महत्त्वपूर्ण हुन जान्छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईहरू सम्पूर्णलाई कुशल रहोस्, मंगल रहोस्। जय श्री कृष्ण।